सुरु गरौँ है त। नमस्कार साथीहरू, गुड मर्निङ, शुभ प्रभात। सधैँ झैँ आज पनि सुरु गरौँ स्टेट चेक गरेर है। The answer is a state, not a word. The answer is a state, not a word. So state check गरौँ। आँखा बन्द, बडी सक्दो कम्फर्टेबल पोस्चरमा, कुनै पर्टिकुलर आसन गर्नुपर्छ भन्ने छैन। सिद्धासन, वज्रासन, सुखासन, शवासन, जस्तो सजिलो लाग्छ त्यही आसन हो। हाम्रो बडीको हरेक पोस्चर आसन हो। इजी हुनु पर्यो, आफूलाई कम्फर्टेबल हुनु पर्यो। अनकम्फर्टेबल भयो पोस्चर भने अनि पोस्चर कम्फर्टेबल बनाऊ भनेर दिमागले सूचना दिँदा त्यो तनाव भए जस्तो लाग्छ। सो पोस्चरलाई मेन्टेन गर्नु पर्यो, इजी कम्फर्टेबल पोस्चर बनाउने कोसिस। अनि सधैँ सधैँ इजी र कम्फर्टेबल पोस्चर बनाउन मिल्ने अवस्था नहोलान्, अब त्यसमा के गर्ने त भन्ने कुरा नेक्स्ट लेभलमा आयो भने अनि बल्ल जस्तोसुकै पोस्चरमा पनि आफूलाई कम्फर्टेबल बनाउन सक्ने अभ्यास, पोस्चरको मतलब नहोस् भन्ने अभ्यास। तर सुरुमा यस्तो पोस्चर के होइन, सकस भयो, अप्ठ्यारो भयो भनेर नभनोस् सिस्टमले। आनन्द से आनन्द बनाऊ, अलिअलि step by step, step by step गरेर बनाऊ है त। आफ्नो बडीलाई आनन्दमा लिएर जाउँ। पहिला आँखा बन्द छ, आफ्नो आफ्नो अभ्यास अनुसारको आफ्नो आफ्नो पोस्चर होला। कसैको ढाड सिधा हुने बानी पऱ्यो होला, कसैलाई ढाड अलि सिधा राख्नु पर्यो भने ढाड दुख्ने समस्या होला। कोही वज्रासनमा बस्ने बानी पर्नु भयो होला, कसैलाई पलेटी कसेर बस्ने गाह्रो पर्ने पनि होला। कोही शवासनमा बसेर गर्न सक्ने पनि हुनुहुन्छ होला, कसैलाई शवासनमा बस्न थाल्यो निन्द्रामा जाने पनि हुन्छ होला। सो आफ्नो आफ्नो अनुसारको इजी कम्फर्टेबल पोजिसनमा बसौँ है त। र अब सासको गति कस्तो छ हेरौँ त, ब्रिदिङ प्याटर्न कस्तो छ। यसलाई रिल्याक्स्ड बनाउने, लामो गहिरो आनन्दको बनाउने, रिल्याक्स्ड बनाउने सासको है। अनि बडीको रिल्याक्सेसनमा जाउँला। पहिला सासलाई हार्मोनाइज गरौँ, फोर्स नगरी, जबरजस्ती नगरी, तर बच्चाहरूको जस्तो आनन्दको गहिरो सास बनाऊ है त। 10वटा सास together, let us do it. 1 2 3 and go है। तानौँ अनि रिलिज गरौँ। 2 3 4 5 6 7 8 9 10 है। अब यो यसो गरौँ भन्दाखेरि 10वटै साससम्मै रहिरहियो होस्, यहीँ 10वटा सास मैले फेरिरहेको छु भन्ने भावमै रहिरह्यो भने माइन्डलाई कन्ट्रोल गर्न सक्नुहुने भयो। आफै चिन्ताका विचारमा जाने, तनावका विचारमा जाने, नेगेटिभ इमेजिनेसनमा जाने, यस्तो होला कि त्यस्तो होला कि यस्तो भयो भने के गर्ने, जुन अक्सर हुँदै हुँदैन जिन्दगीमा। जिन्दगीको तपाईँको अनुभवको कहानी त, स्टोरी त, न्यारेटिभ त तपाईँको नलेज अनुसारको हो नि त। एउटा मान्छेले एउटा मान्छेलाई हेरिरहेछ, अब यो हेरिरहेको छलाई तपाईँ आफ्नो एक्सपिरियन्स र नलेज अनुसार इन्टरप्रिटेसन गर्न सक्नुभयो नि त, होइन त? यो हामी सानो हुँदाखेरि कलेज पढ्दाखेरि हेऱ्यो भने स्ट्रेट दियो भन्ने झगडा परिहाल्ने है, मलाई त्यसले हेऱ्यो भनेपछि ल बहाना झगडा गर्ने है भने हेराइ मै झगडा गर्नुपर्ने कारण नहुने मान्छे पनि होलान्। फेरि आहा मलाई हेऱ्यो कसैले आनन्द मान्ने पनि होलान्।
आफ्नो आफ्नो प्रोग्रामिङ अनुसार हामीले के पढाएका छौँ, आफ्नो आफ्नो इम्प्रेसन टेकिङ अनुसारको लाइफको एक्सपिरियन्स हुने हो हाम्रो अधिकांश त, धेरै जसो चाहिँ। कति कुरामा सबैजनालाई नै अनकम्फर्टेबल फिल हुने नै हो, तर कति कुरामा सब्जेक्टिभ, जस्तो कि मासु के को खाने भन्ने कुरोमा कसैलाई के को मिठो लाग्छ, कसैलाई के को मिठो लाग्छ, कसैलाई लाग्दै लाग्दैन मासु नै नखाने, ठिक छ, what ever floats your boat, अरूलाई डिस्टर्ब नगरी भनेपछि विचारधारा होइन त, म यस्तो पनि हुन सक्थेँ मान्छे कि होइन यसको मासु खायो यसले भनेर जज गर्ने, वा मासु खायो कसले मासु खायो भन्दै जज गर्ने। अब यो सोचेँ मैले, यो बुझेँ मैले भने त मलाई इजी भयो नि त होइन। आफ्नो आफ्नो स्वाद अनुसार जसले जे खान्छ खान्छ नि। रेस्टुरेन्टमा जाँदा ए के को मासु खायो, मासु खानु हुँदैन भन्नुपर्ने मेरो आवश्यकतै होइन। यो बुझेँ मैले होइन, बुझेपछि मलाई त तनाव भएन नि त। सिक्ने मान्छेले आफ्नो स्पिडमा सिकिहाल्छ नि। सो यो एउटा उदाहरण मात्र दिया यो सन्दर्भमा कि हामी जे पढेका छौँ, जे हामीलाई सिकाइएको छ त्यो अनुसारकै हाम्रो बुझाइ र भोगाइ हुने हो भने अलिकति त्यसको दायरा फराकिलो बनाउने आफ्नो फाइदै हुन्छ। अनि ब्रिदिङ फेरि कन्ट्रोलबाट उता गइहाल्यो भने फेरि तनावका विचार आउन थालिहाल्छ, चिन्तन मनन। यो चिन्तन मनन, यो चिन्ता क्रिएटिभ थिङ्किङ होइन, मेकानिकल थिङ्किङ हो। मेकानिकल थिङ्किङ भनेको अलरेडी जे भरिया छ त्यही नै यसले घुमाएको घुमाइ घुमाएको घुमाइ गर्ने हो, मस्तिष्कले घुमाएको घुमाइ गर्ने हो, हामीलाई चाहिँ नेगेटिभै बनाउने कोसिस गर्नलाई। यसको यो सोच्ने प्रक्रियाको अनि हाम्रो अध्ययनको दायराको र सासको गतिको र शरीरको पोस्चरको सम्बन्ध छ डिरेक्टली। हामी यो किन गरिरहेछौँ त? यो कार्यक्रम जान्छौँ, कता कता जान्छौँ, योगा गर्छौँ, ध्यान गर्छौँ, एटसेट्रा गर्छौँ, किन गर्छौँ त? योगा रिट्रिट जान्छौँ, किन गर्छौँ भन्दा आनन्द चाहियो, सुविस्ता चाहियो होइन। यही हो नि त कारण त, सुविस्ता चाहियो जिन्दगीमा बाँचुन्जेल। र योभन्दा उता के छ त्यो पनि छ भने बुझौँ भन्ने चाहियो, त्यो हो। पहिला अहिले सुविस्ता चाहियो, के के कुरा कन्ट्रोल गर्न सकिन्छ र के के कुरा कन्ट्रोल गर्न सकिँदैन त्यो अहिले सुविस्ता चाहियोमा। कति रोग होला, त्यो रोगले दिने पीडा होला, त्यो त हाम्रो कन्ट्रोलमा नहोला, तर त्यो पीडालाई अब्जर्भ गर्न सक्ने स्टेट त्यो पीडाभन्दा माथिको स्टेट हो, त्यो त हामी प्राप्त गर्न सक्छौँ। औषधि पनि खाने, सेवन गर्ने, फेरि औषधिले देला केही साइड इफेक्ट्स देला, केही अप्ठ्यारो देला, गाह्रो होला, शरीरमा त गाह्रो भइ नै रहन्छ। बिहान उठ्यो, अब त्यहाँदेखिको होला प्रब्लम, कसैलाई कन्स्टिपेसन होला, कसैलाई ग्यास्ट्रिक होला, कसैलाई के होला, इन्डाइजेसन होला। त्यसको लागि रेमेडी, मेडिकल रेमेडी के छ, गर्दै हुनुहुन्छ, गरिँदैछ भने त्यो गरि नै रहने हो। तर यो प्र्याक्टिसले के दिने भयो त, त्यो पेनफुल स्टेट्समा पनि तपाईँलाई नेगेटिभ नबन्ने प्र्याक्टिस दिने भयो। So the answer is a state, not a word. र अर्को इम्पोर्टेन्ट कुरा, हाम्रो थट प्रोसेस, हाम्रो ब्रिदिङ प्याटर्न अनि हाम्रो बडीको पोस्चरको सम्बन्ध छ। हाम्रो थट प्रोसेस, हाम्रो ब्रिदिङ प्याटर्न, हाम्रो इमोसनल स्टेट, हाम्रो बडीको पोस्चर, यिनीहरू सबैको सम्बन्ध छ। पिङ खेल्दाखेरि हेर्नुहोस् त, पिङकै ढिकी च्याउ ढिकी च्याउको गतिमा ब्रिदिङ भइरहेको हुन्छ, भेरिफाई गरेर हेर्नुहोस् त आफैले। सो अहिले हामी अब्जर्भ गरिरहेछौँ आफ्नो ब्रिदिङ प्याटर्न, कतै हामीलाई एङ्सियस बनाउने किसिमको प्याटर्न त भइरहेछ होइन दिनको सुरुवातदेखि नै। यसलाई रेगुलेट गर्ने कोसिस गरौँ न, आनन्दको बनाउने कोसिस गरौँ न, काम कम्फर्टेबल बनाउने कोसिसबाट बिस्तारै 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 प्राप्त भइहाल्छ पर्मानेन्स है। प्राणायाम जसलाई भनिन्छ त्यो ट्रेडिसनल ल्याङ्ग्वेज म युज गर्दिनँ, मेरो आफ्नै अन्डरस्ट्यान्डिङ छ। सो मेरो अन्डरस्ट्यान्डिङले यही भन्छ कि तपाईँ कन्सियसली यो मोमेन्टमा रहेर अवेर भएर सास फेर्नुभयो र त्यो किसिमको फेर्नुभयो जुन चाहिँ तपाईँ आनन्दमा काम भएको बेला, शान्त भएको बेला फेर्नुहुन्छ भने माइन्ड त्यो स्टेटमा गइहाल्छ। ल गरेर हेरौँ है त, 10 मोर आनन्दको पहिला रिल्याक्स्ड गरौँ है त, रिल्याक्स्ड स्टेटमा जाउँ, बडी लुजन अप, आफ्नो स्थिर आसनमा औ 10वटा सास है त। Let us take 1 2 3 and go है।
1 2 आउँदैछौँ हेरौँ है त आनन्दमा। 3 4 5 6 7 8 9 र 10 है। अब हेरौँ त अघिको भन्दा अहिलेको स्टेट बेटर भइसक्यो, अलि आनन्द भयो जस्तो। फोर्सफुल पनि छैन यो ब्रिदिङ, बिस्तारो गरिरहेछौँ आनन्दले, खालि होस मात्र जोड्या हौँ। अब बडी हेरौँ है त, शरीर अङ्ग अङ्गमा अवेरनेस पुऱ्याउँ, हार्मोनाइज गरौँ है त। यो बडी स्क्यान गरौँ, म भन्दै जान्छु, आँखा बन्द छन्, अवेरनेस डिरेक्ट गर्दै लैजानुहोस् त्यता त्यता है। अवेरनेस डिरेक्ट भनेको खासै केही होइन, मैले देब्रे हातको बुढी औँलामा ध्यान पुऱ्याउँ त भन्दाखेरि तपाईँको देब्रे हातको बुढी औँला तपाईँलाई फिल हुन्छ नि, हो त्यो भनेको अवेरनेस त्यता डिरेक्ट भइगयो भनेको। कसरी थाहा पाउने त अवेरनेस डिरेक्ट भयो भएन? अब मैले भने सासमा ध्यान ल्याउँ भने, अब ध्यान अन्यत्र कतै गएको हुन सक्थ्यो नि त, केही सोचिरहेको हुन सक्थ्यो, केही गरिरहेको हुन सक्थ्यो होइन, त्यो चाहिँ यो सासमा आइगयो भनेकै यही अवेरनेसलाई डिरेक्ट गरे भनेको भयो है। Bring your awareness to particular organ to particular thing भन्दाखेरि what exactly are we doing, how to know that we are directing awareness भन्दा, suppose I say direct your awareness to, see first it is going everywhere mechanically, right, without control. Like your mind is thinking all the time about stuffs, imaginary stuffs, according to its pattern. Sometimes some people have the habit of thinking imaginary negative situations. If they have lived long, if they have lived their childhood in fight, flight or freeze situation, in survival mode, then they'll be in the habit of thinking negative about everything, about everybody, about every single movement and experience, only negative. It is only going to harm your system. Why would you do that? It would bring diseases, a lot of negativity. Like the thing I posted a few days back. Fear will affect a certain organ. Stress will affect a certain organ. So now that we are adults, अहिले त हामी ठुलो भइसक्यौँ, त्यो सानोमा फाइट फ्लाइट र फ्रिजमा के गर्ने अब यो अवस्थामा भन्ने नै थाहा नभएको अवस्थामा प्यानिकमा हामी जुन गयौँ बच्चामै यो प्राय, अहिले त्यो छैन नि त, अब ठुलो भयौँ नि त, त्यस्तो हेल्पलेसनेस छैन नि त। वा केही भयो जिन्दगीमा, अप्ठ्यारा परिस्थितिहरू भए, केही दुर्घटनाहरू पनि भए, अब बारम्बार त्यसकै स्मृतिमा गइरहने होइन नि त। जिन्दगीलाई त बाँचुन्जेल अझै बेटर बनाउने कोसिसमा पो लाग्ने त। सो गइरहन्छ माइन्ड प्यानिक क्रिएट गर्नलाई, यसलाई यहीँ राखिरहनु पर्यो, यहीँ नाउँमा राखिरहनु पर्यो। यो गर्नाले के हुन्छ, बडीलाई माइन्डलाई जे नै अवस्था भयो भने पनि इजिली लिनलाई ट्रेन गर्न सकिन्छ। That we can do. परिस्थिति हाम्रो कन्ट्रोलमा हुँदैन, life is unpredictable, we cannot control all the situations of our life, but we can control our reaction, and that is what we are learning to do, so that our life becomes easier, more peaceful. And then let people do their stuffs.
Why would it affect you? You stay in your calm, and somebody wants to share something in that state of calm, then the person is welcome. You will listen, but then you'll have boundaries. So everything new age that we are getting to read about how to live a peaceful life, it is only possible by regulating our movements, by regulating our breathing pattern, by giving our mind higher impressions, good books, good poems, so that we do not depend on other people for our emotional and psychological gratification, so that when we meet, we meet only to celebrate rather than to complain. So all these abilities, we are working in order to achieve all these abilities. We cannot be bitter and be in the highest state all the time. So most of the bitterness, it comes from the way we grew up. If we have seen a lot of chaos in our childhood, we carry bitterness or resistance or negativity in our heart. If we have only fed utilitarian stuffs to our mind, then it will not be able to create higher emotions. We have to give our mind higher impressions, which means a lot of intelligent stuffs like poetry, philosophy, spiritual theories, science, art, and then your mind will start thinking in productive ways. So let us harmonize the body. Check the breathing pattern once again. Where are you breathing from? सास कहाँबाट भइरहेछ कि फेरि गइसक्यो? सासमा त रहिरहनु पर्यो ध्यान। यो 10वटा सास गरौँ फेरि है त। Let us start. 1, 2, 3 and go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब बडीलाई बिस्तारै है ब्रिथमा राखिराखौँ। के गर्ने, बडीमा राख्ने कि ब्रेथमा राख्ने? दुइटैमा राख्ने कोसिस गर्ने। सास त भइरहेकै छ नि, सास फेरिराखिएकै छ नि, सासमा रहिरहने, सँगसँगै बडीमा पनि अटेन्सन लाने कोसिस गर्ने, सास रोक्ने होइन। यो गर्न गाह्रो हुन्छ, यस अफकोर्स गाह्रो हुन्छ। When we are trying to learn something new, गाह्रो हुन्छ। ए लेख्दा कति गाह्रो भएको थियो बच्चा हुँदा, नर्सरीमा पढ्दा दुरु दुरु रोएको थिएँ म त। सबभन्दा पीडादायी नै त्यही हो कि जस्तो लागेको थियो। पहिलो क, पहिलो ए वा ए लेख्न सिक्दै गर्दा औँला पक्रेर जब लेख्न सिकाउनु भयो टिचरले, औँला पक्र्नुभयो च्याप्पै, हात दुखिसक्यो, लेख्नै पर्यो, अनि भएन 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 भनिरहनु भएको छ, अझै गर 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 भनिरहनु भएको छ, तनाव भयो है। किन? सिक्दै गर्दा भएको हो नि त। सो इजी छैन। सासमा पनि ध्यान राख्ने, बडीमा पनि ध्यान राख्ने। ला कसरी ध्यान त राख्ने त बानी नै छैन नि त हाम्रो। ध्यान त आफै गइरहन्छ, यताउता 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 गइरहन्छ, मोस्टली नेगेटिभ थिङ्किङमा, अनप्रोडक्टिभ स्टफ्समा। त्यसलाई नै रेगुलेट गर्न खोज्या हो नि त, अलिकति डिसिप्लिन त चाहियो नि त होइन, अनुशासन। सो सासमा त छँदैछ, सासलाई अटेन्सन बडीमा डिरेक्ट गर्ने कोसिस गर्दा सासलाई सतही बन्न दिने होइन, स्यालो बन्न दिने होइन, बरु सासमै रहिरहने, बडीमा अटेन्सन ल्याउन सास छाड्ने होइन, बरु सासमै रहिरहने, बडीमा अलिअलि कोसिस गर्ने है। ल गरौँ है त सुरु। पहिला सुरुमा आउँ देब्रे हातको बुढी औँलामा है। Direct your attention to the thumb of your left hand. Try to feel the warmth, the pressure, the gravity, all different sensations that you feel there in the now, without naming. Come to a universal experience rather than a personal experience. What is happening right there? Like, what would you be feeling if you were another person? Something which would not have been any different, even if you were another person. तपाईँ अर्को मान्छे भइदिया भए पनि यो अनुभवमा चाहिँ भिन्नतै आउँदैन थियो, सबैको लागि सेम यो अनुभव चाहिँ भन्ने किसिमको के भइरहेछ त्यहाँनिर अहिले नाउमा? The left hand on the thumb. So this is you directing your awareness or attention to your left thumb now. Now you have learned to direct your attention according to your will. Otherwise, it would have gone endlessly, continuously, without your control, and you would not have known it. And that is what meditation is. Learning to regulate your attention. Energy flows where attention goes. So we have developed habit of giving our attention to a lot of unnecessary things or things that only bring negativity to us. Now, another finger, you can feel the sensation. If you are not able to feel the sensation that are running there, you can just touch something. You can touch your own thigh. If you are sitting cross-legged, you can touch your own thigh with another finger. Feel the sensation that is happening now. त्यहाँ के भइरहेछ अहिले त्यसमा? And in the meantime, breathing also. Do not lose the sense of your breathing. Now another finger. Yes, you are coming there. This is what I'm talking about. Yes. So you are experiencing it. If somebody will be listening to the audio only later, the recorded audio, the person will or they will only be hearing the sound if they are not doing it. So they might not come to the experience. It's easy for you to come to the experience because you are in the real time doing it and you are feeling it. You must be feeling something, right? For sure. So now another finger, अर्को औँला, सास पनि नछाडौँ, सासमा ध्यान। अब कान्छी औँला, अब पन्जा पुरै, देब्रे हातको पन्जा फिल भइरहेछ नि, यो भनेको अटेन्सन त्यहाँ डिरेक्ट भइरहेछ भने हो कि केही छुट्टै गर्नै परेन।
अब मुठी पारौँ खोलौँ त देब्रे हात, मुठी पारौँ खोलौँ, त्यो सेन्सेसन हेरौँ त। Open the fist, close it, open the fist, close it on the left hand. Now relax. अब जाउँ अटेन्सन पुरै सिङ्गो देब्रे हात, your entire left hand, not in the imagination but in the now. अब दाहिने हातको बुढी औँला, the thumb of your right hand. Try to feel it rather than think about it. अब अर्को औँला, अर्को औँला, another finger, अर्को औँला, अनि कान्छी औँला र पुरै पाम र पुरै दाहिने हात। अब आनन्द एउटा रिल्याक्स स्टेटमा आइयो है। सासमा पनि ध्यान छ। अब यसै गरी आउँ देब्रे खुट्टा, सिङ्गो देब्रे खुट्टा है, left leg. Direct your awareness. We are learning to direct the awareness. We are training ourselves. Now the right leg. Now the buttocks, the contact point. पेटमा, छातीमा, शोल्डर जोइन्ट्समा लुजन अप गरौँ त। शोल्डर जोइन्ट्सलाई हल्का यो जोइन्ट्सलाई यसो मुभ गरेर हुन्छ कि कसरी हुन्छ। Loosen up the shoulder joints, loosen up your neck as well, loosen it up. You can just move your head like you are enjoying some good music. एउटा मिठो गीत सुन्दा जसरी झुमिन्छ, टाउको घुमिन्छ, त्यसरी हल्का झुमाउन घुमाउन सक्नुहुन्छ टाउको, रिल्याक्स्ड स्टेटमा ल्याउनलाई घाँटी र टाउकोलाई है। यस, अब एकपल्ट छातीमा हात राखेर यो सास फेर्दा तलमाथि भएको फिल गरौँ त हातमा। Put your hands on your chest and feel the rise and run, up and down of your chest when you are breathing. Just feel it. Your eyes are closed. 10 सासमा यो पनि गरौँ है त। छातीमा हात छ, छातीमा माथि तल भएको, अहिले नाममा कल्पना गर्ने होइन, माथि तल भन्ने पनि होइन, त्यहाँ जे भइरहेछ अहिले यो एक्सपिरियन्स गर्ने है त। Let us start. 1 2 3 and go. Your hands on chest and breathing. 1 2 3 4 5 6 7 8 9 and 10. अब राखौँ पेटमा, on the stomach, your hands. And the same thing, let us feel the rise and run, up and down of our own hands. When we breathe, सास फेर्छौँ अनि पेट पनि अलि माथि तल हुन्छ, त्यो फिल गरौँ है त। हात राखेर ल सुरु गरौँ। 1 2 3 and start. 1 2 3 4, 5, 6, 7, 8, 9 र 10। अब आइयो एउटा हार्मोनियस स्टेटमा आइयो है, एउटा लयबद्ध अवस्थामा आइयो। अलिकति भए पनि तनाव कम भयो जस्तो भयो, अलिकति भए पनि प्यानिक कम भयो जस्तो भयो। यो बिस्तारै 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 डिसिप्लिनले हुन्छ। एक दिनमा स्वाट्टै ल सधैँभरिको लागि आओ आनन्द भयो भन्ने खालको हुँदैन। By and by, by and by you have to train your system. कुनै पनि कुरा सिक्न it requires training and that's what we are doing and we have come so far. धेरै कुरो बुझिसक्यो, धेरै कुरोमा होस पुगिसक्यो, धेरै डिसिप्लिन डेभलप भइसक्यो। नत्र यसरी जम्मा हुन, एउटा सर्टेन टाइममा जम्मा हुन र एउटा एक्टिभिटी गर्न कहाँ यतिकै इजी छ। जिम कतिपल्ट जोइन गरिन्छ जिन्दगीमा, छाडिन्छ। 5 दिन जिम गइन्छ, छाडिन्छ। 5 दिन योगा गरिन्छ, छाडिन्छ। हामीले त्यो कति दिन गरिसक्यौँ, महिनौ गरिसक्यौँ, केही न केही परिवर्तन भइरहेकै छ। अब म साउन्ड प्ले गर्छु। I'll be playing some sounds. You just in your relaxed state listen. You have to do nothing. Pay attention to your breath. Your ears will automatically hear the sound, listen to the sound. Attention to the sound. Attention on the sound. Sound of now, what is happening in the now, rather than imaginary sounds coming from memory. है, सासमा ध्यान दिउँ र अहिले मैले बजाएको आवाजमा ध्यान दिउँ। सासमा त रहि नै रहौँ, साउन्डमा त रहि नै हालिन्छ, यति मात्रै है। Let us start. सास फेरि छुट्छ, फेरि सतै हुन थाल्छ, फेरि सानो श्वास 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 हुन थाल्छ। सासमा ध्यान नछाडौँ, लामो आनन्दको गहिरो गरुन्जेल। अब धेरै समय छैन। अब बडीमा 10 minutes. So make a resolution with yourself that you're gonna bring your attention back, bring your attention back, bring your attention back to your breathing. Your mind will start playing again in imagination of every kind. Bring it back to the breath. Bring it back to the breath. Like a small child, एउटा बच्चा छ, भर्खर हिँड्न सिकेको, who just learned how to walk. जुरुक्क उठ्छ, हिँडेर यताउता गइहाल्छ। फेरि आमा जो हेर्दैछिन्, फेरि फेरि ल्याउँछिन् राख्छिन्, फेरि फेरि ल्याउँछिन् राख्छिन्। हाम्रो अटेन्सनलाई त्यही गरौँ। सासमा गइरहन्छ। Imagine that your breathing is your child for now. Your attention is your child for now. It runs away, you bring it back to the breathing. Your breathing is your child. Stay with it. Stay with it. Do not let it wander in shallow breathing. Stay with it. र साउन्ड त कानले सुनि नै हाल्ने भयो है। Let us start. सासमै ध्यान तपाईँहरूको है, 10 मिनट मात्रै प्राणायाम।
सासमा ध्यान है, सासमा ध्यान नछुटोस्। आनन्दको लामो गहिरो, stay with the breath. सासमा ध्यान है, सासमा ध्यान। Do not lose your awareness.
सासमा ध्यान। अब 1-2 मिनट मात्रै सासमा ध्यान है। Attention on your breath. अब 10वटा सास सँगै फेरौँ, लामो गहिरो आनन्दको है। यहाँसम्म आइयो, सासलाई एक किसिमको रेगुलेसन दिइयो, बडीलाई पनि एक किसिमको रिल्याक्सेसन दिइयो, थट प्रोसेस पनि केही हदसम्म रेगुलेट गरियो। सो अब यही स्टेटबाट आनन्दको लामो गहिरो सास तान्दै गर्दा सबै पोजिटिभ एनर्जी, गुड हेल्थ, सुख, शान्ति, समृद्धि, हार्मोनी, पिस, जोय यो लिइरहेको छु। सास फाल्दा टायर्डनेस, लेजिनेस, डिजिजेस यिनीहरू म फ्यालिरहेको छु। युनिभर्सले रिसाइकल गरिदिइहाल्छ नि। म तानिरहेको छु अबन्डेन्स, म तानिरहेको छु ग्रेस, म तानिरहेको छु लाइफ। हो नै त्यही वास्तवमा यो जे तानिरहेको छौँ प्राणवायु, यसले नै त हामीलाई सञ्चालन गरिरहेछ, हामीलाई जिउँदो बनाइरहेछ नि। सो let start 10वटामा है त। 1 2 3 and go. बिस्तार आनन्दको। 1 2 3 4 5 6 7 8 9 and 10। आजलाई यति गरौँ। तपाईँहरू साइलेन्ट सिटिङमा बसिरहन चाहनुहुन्छ, फुर्सद छ, समय छ भने बसिरहन सक्नुहुन्छ। अहिले 1 घन्टा लगाएर हामी मेडिटेटिभ स्टेटमा पुग्यौँ। अब योभन्दा अझै उता साइलेन्ट सिटिङ कन्टिन्यू गर्न चाहनुहुन्छ, ध्यानको गहिरो गहिरो अनुभव छ, कन्ट्रोल छ, डिसिप्लिन छ भने यहीँबाट कन्टिन्यू गर्न सक्नुहुन्छ, फुर्सद छ भने। अदरवाइज दिनको सुरुवात गर्नको लागि यति नै पनि पर्याप्त छ। आजलाई यति नै गरौँ। Thank you very much everybody for sharing your beautiful presence and good energy. भोलि फेरि भेट होला। तपाईँको दिन मुस्कुराउँदै बितोस्, आनन्दमा बितोस्। अहिले पनि मुस्कुराउनुहोस्, दिउँसो कामको दौरानमा पनि मुस्कुराउनुहोस्, आफ्नो लागि, अरू कसैको लागि होइन। र साँझमा घर फर्किँदा पनि मुस्कुराउँदै फर्किनुहोस्, जीवन बेटर भइहाल्छ है। Thank you very much everybody. See you tomorrow. Bye and take care.